आजको भिडियो अलिकति फरक टाइपको भिडियो रहेको छ। लाइक मैले आज भनेको 2025को सबैभन्दा भावनात्मक मुभी भन्न रुचाउँछु म। सैयारा मुभी छ। यो सैयारा मुभीको बारेमा एउटा गहिरो रिभ्यू भिडियो लिएर उपस्थित भएको छु। I hope कि तपाईँलाई यो भिडियो मनपर्नेछ। र तपाईँ कसले यो फिल्म हेर्नुभयो त? यदि तपाईँहरूले यो फिल्म हेर्नु भएको छैन भनेपछि हामीले यो सैयारा मुभीलाई कसरी हेर्न सकिन्छ त भन्ने कुरा पनि म तपाईँलाई यसै भिडियोमा जानकारी दिनेछु। भिडियोलाई स्किप नगर्नुहोला है त। सैयारा 18 जुलाई 2025मा रिलिज भइरहेको एउटा बलिउड ड्रामा मुभी रहेको छ। भारत तथा विश्वका विभिन्न सिनेमा घरहरूमा अहिले पनि धमाकेदारका साथ चलिरहेको छ। यसलाई निर्देशन गरेका छन् मोहित सुरीले र निर्माण यशराज फिल्म र अक्षय विद्वानीले गरेको छ। र यस फिल्ममा चाहिँ मुख्य भूमिकामा रहेका छन् अहान पाण्डे क्रिस कपुरको भूमिकामा,
क्रिश कपूर, आज के बाद ये नाम नहीं भूलना।
त्यसै गरी अनित पड्डा भानीको भूमिकामा रहेका छन्। यो कथा हो एक युवा सङ्गीतकार क्रिस र लेखिका भानीको। तर सब कुरा बदलिन्छ जब भानीलाई प्रारम्भिक अल्जाइमर भन्ने एउटा रोग लाग्छ।
जा यहाँ से! जा यहाँ से, निकल!
स्मृति हराउँदै जान्छ तर प्रेम बाँकी रहन्छ। यो वाक्य सुन्दा तपाईँलाई कस्तो लाग्छ? हो, यही कथालाई जीवन्त दिन खोजिरहेको छ सैयारा मुभीले। म तपाईँलाई भन्न चाहन्छु, यो फिल्म हेरिसके पछाडि तपाईँले जुन प्रेम र सम्झनालाई जुन नजरले हेर्नुहुन्छ त्यो नजर नै बदलिन सक्छ। फिल्म यति भावुक छ कि हलभित्र रहेका दर्शकहरूको विभिन्न सोसल मिडिया प्लेटफर्महरूमा भिडियोहरू भाइरल भइरहेका छन्। कतिपय दर्शकहरू त आइभी ड्रिप चढाउँदै फिल्म हेरिरहेका छन्, कति रोइरहेका छन्, कति फेन्ट भइरहेका छन्। यस्तो प्रकारको दृश्यले फिल्मको प्रभाव स्पष्ट देखाउँछ। र बक्स अफिस रिपोर्टमा फिल्मले पहिलो 8 दिनमै भारतमा 190 करोड रुपैयाँभन्दा बढी कमाइसकेको छ। हालसम्म 250 करोडभन्दा बढी विश्वव्यापी रूपमा यसले कमाइ गरिसकेको छ। तर पनि यस फिल्ममा केही विवाद भने आइरहेको छ, केही टिका टिप्पणी आइरहेको छ। र दक्षिण कोरियाली फिल्म अ मोमेन्ट टु रिमेम्बरसँग कथावस्तु मिलेको भन्ने एउटा टिका टिप्पणी आइरहेको छ। तर लिगल्ली रूपमा चाहिँ कसैले प्रत्यक्ष दाबी चाहिँ गरेको छैन र यसमा चाहिँ कथावस्तु मिलेको आरोप लागेको छ र सङ्गीतको पियानो इन्ट्रो जुबिन नौटियाल वा विदेशी गीतसँग मिलेको भन्ने कुरा पनि टिका टिप्पणी आइरहेको छ। तर यी सब विवादभन्दा पर सबैभन्दा ठुलो कुरा त दर्शकको मन यो फिल्मले जितिसकेको छ। अलराइट, अब कुरा गरौँ यो फिल्मलाई तपाईँले कसरी हेर्न सक्नुहुन्छ त। यदि तपाईँ भारतमा हुनुहुन्छ भनेपछि अभियसली तपाईँ भारतका विभिन्न सिनेमाघरहरूमा अहिले यो फिल्म चलिरहेको छ, त्यहाँ गएर तपाईँले सजिलैसँग यो फिल्मलाई हेर्न सक्नुहुन्छ। भारत बाहेक विभिन्न कन्ट्रीहरूमा यो फिल्म चलिरहेको छ। यदि तपाईँ बसेको कन्ट्रीमा चाहिँ यो फिल्म चलिरहेको छ भनेपछि तपाईँलाई जहाँनिर नजिक पर्छ त्यो नजिक पर्ने सिनेमाघरमा गएर यो फिल्मलाई हेर्न सक्नुहुन्छ। यो त भयो एउटा लिगल तरिकाले। अब हामीले अलिकति फरक टाइपले आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भनेपछि यो फिल्मलाई तपाईँले कसरी हेर्ने त भन्ने कुरा म तपाईँलाई ट्युटोरियल भिडियो त बनाउन सक्दैन चाहँदा चाहँदै पनि, किनकि हामीले यस्तो टाइपको भिडियो बनायौँ भनेपछि कसरी डाउनलोड गर्ने, कसरी भिडियो हेर्ने भन्ने टाइपको भिडियो बनायो भनेपछि युट्युबले कपिराइट भाइलेसन भन्छ र भिडियोलाई स्ट्राइक दिन्छ र भिडियोलाई रिमुभ गरिदिन्छ, त्यसै गरी च्यानल नै उडाइदिन्छ। त्यसैले यसको लागि म सरी भन्न चाहन्छु। बट तपाईँलाई म एउटा हेल्प गर्न सक्दछु। यदि तपाईँले यो फिल्मलाई हेर्नै चाहनुहुन्छ भनेपछि म यसै भिडियोको डिस्क्रिप्सनमा एउटा टेलिग्रामको लिङ्क राखिदिन्छु। त्यो टेलिग्रामको लिङ्कमा गएर तपाईँ जोइन हुनुहोला। जोइन भइसके पछाडि मलाई म्यासेज गर्नुहोला, म तपाईँलाई हेल्प गर्नेछु फिल्म हेर्नको लागि। र आउँदा दिनहरूमा तपाईँले यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भनेपछि तपाईँ कुन प्लेटफर्मबाट हेरिदिनुहुन्छ? यदि टिकटकबाट हेरिदिनुहुन्छ भने फलो गर्नुहोला र युट्युबबाट हेरिदिनुहुन्छ भनेपछि सब्सक्राइब गर्नुहोला। प्लस तपाईँले टेक्निकल टाइपको भिडियो पनि हेर्न सक्नुहुन्छ यसै च्यानलमा। हुन्छ त, यतिसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।